हनुमान ढोकाको उत्तर पश्चिम दिशामा एउटा भीमकाय कालभैरवको मूर्ति स्थापना गरिएको छ। यो मूर्ति निर्माणको लागि मूर्तिकारहरू पत्थरको खोजी गर्दै काठमाडौँको उत्तर दिशामा रहेको बालाजुको रानीवन क्षेत्रमा पुगे। त्यहाँ उनीहरूले काला प्रस्तरका टुक्राहरू फेला पारे। तिनै काला प्रस्तरका टुक्राहरूलाई जोड्दा भीमकाय कालभैरवको मूर्ति तयार भयो। सोही मूर्ति तात्कालीन राजा प्रताप मल्लले यो स्थानमा स्थापना गर्न लगाएका हुन्। डरलाग्दा ठूला ठूला आँखा, कानमा सर्पको गहना, गलामा सर्पको माला, पाउमा सर्पकै कल्ली लगाएको, छवटा हात भएको, आफ्नो वाहन बेताललाई कुल्चिएर उभिएको उक्त मूर्तिलाई न्यायमूर्तिको रूपमा मान्ने गरिन्छ। राणाकालमा कुनै पनि घटनाको छिनोफानो गर्नु परेमा, दोषी पत्ता लगाउनु परेमा, कर्मचारीहरूको सरुवा बढुवा वा नियुक्ति गर्नु परेमा यिनै कालभैरवको सामुन्ने ल्याई शपथ खुवाउने गरिन्थ्यो। यस कालभैरव मूर्तिको सामुन्ने उभिएर कसैले झुटो बोलेको खण्डमा रगत छातेर मर्छ भन्ने जनविश्वास रहिआएको छ।